Hello guys, welcome to my YouTube channel. आज धेरै दिनपछि म फेरि भिडियो लिएर यहाँहरू सामु उपस्थित भएको छु। म चाहिँ अब घरबाट चाहिँ तल बोर्डिङ स्कुलसम्म जाँदैछु होइन, प्राइभेट स्कुलसम्म। त्यहाँ थोरै काम छ, त्यसैले गइरहेको छु। अब यो देख्न सक्नुहुन्छ यहाँ मकैबारी एकदम झुस्यान छ होइन। मकैहरू मभन्दा नि अग्ला अग्ला, कति अग्ला अग्ला छन् होइन। यस्तो चारैतिर यस्तो झाडी फैलिएको छ। अब यो म मकैबारी हुँदै हुँदै बोर्डिङ स्कुलसम्म पुग्छु, अनि त्यसपछि फेरि पसल खोल्न जाने हो। गाइजहरू, हजुरहरूले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? हजुरहरूकोतिर पानी कतिको परेको छ, बाढी पहिरो कस्तो छ होइन, कमेन्टमा लेखेर पठाउनुहुन्छ। अन्त अब यस्तै छ होइन, पानीहरू परिरहेको छ, बाटोहरू चिप्लो छ। ऊ लक्ष्मण दाईको घर यही हो होइन, त कता जानुभएको छ। ल हेर्नुहोस् मकैबारी कस्तो छ, साँगुरो बाटो छ। बाटोमा एकदम बाघ आयो भने पनि कडै हुन्छ, स्यालहरू आउने गर्दछ, त्यसैले ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। त साथीहरू, हजुरहरूतिर के लगाउनुहुन्छ, मकै के के छ होइन, कमेन्टमा लेख्नु होला। बाटो दुई तिनवटा थियो, तर यो चाहिँ सर्टकट बाटो हो। ल हेर्नुहोस् कस्तो छ मकै, चारैतिर मकै मकै। आकाशमा पानी आउला जस्तो जस्तो गरिरह, बादल लगाइरहेको छ होइन। असार हो, ए साउन हो, साउनमा झरी परिहाल्छ। घरहरू पनि देखिएको छैन। असारे महिनामा पानी परेर छ भने। हेर्नुहोस् कस्तो झाडी छ, सर्पहरू पनि हुने गर्दछ यो झाडीमा। चाहिँ बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। बाटो पनि गिलो छ, गिलो छ, हिलो छ, तिरपालहरू बिछाइएको छ। मकै झाडीको बिचमा चाहिँ म छु होइन। Let's go my friend होइन। बाटो एकदमै झुस्याम छ होइन, मकैले चाहिँ झाडी भएको छ। यस्तो झाडीहरूमा फेरि अलि सर्पहरूको डर हुने गर्दछ। यो चाहिँ के को हो कमेन्टमा लेख्नु होला। म चाहिँ यहाँ रोडतिर आइपुगेको छु। परालको टौवा देख्न सक्नुहुन्छ। यो बाटो हिउँदमा कति ठुलो देखिन्थ्यो, अहिले कति सानो देखिएको छ। मकै बढेर बनाना घारी, यो केरा घारी। गाइजहरू हिँड्दैछु बाटोमा, गन्तव्य स्थानसम्म जाँदैछु। यो चाहिँ प्राइभेट बोर्डिङ स्कुलमा चाहिँ थोरै कागजातहरू मिलाउनु पर्ने छ, त्यसैले चाहिँ यो बाटो हुँदै गइरहेको छु। ओहो, यो बालुवा के को लागि ल्याएको यिनीहरूले, पुरै बगाइदिएछ त। Let's go. यो पानी कस्तो मजाले तैरिने गर्दै थियो होइन। इपिलिपी भन्छ यसलाई। प्रकृतिसँग रमाउन सिक्नुपर्छ। पानी परेपछि अर्कै हुने होइन, हरियाली नै हरियाली छ भने, पानी नपर्दा उराठ लाग्दो देखिन्छ। अहिले चाहिँ एकदम राम्रो देखिएको छ। यो चाहिँ हाम्रो लक्ष्मण दाईको घर, लक्ष्मण ढाकाको घर।
दाउराहरू च्याङ्गिएको छ। यो चाहिँ अस्ति नै चाहिँ ठुलो बाटो देखिन्थ्यो, अहिले चाहिँ धेरै सानो बाटो देखिन्छ। त्यो पारिपट्टि बोर्डिङ स्कुल रहेको छ। अब हामी 2 मिनट पनि लाग्दैन, 1 मिनटमा चाहिँ बोर्डिङ स्कुल पुग्ने गर्छौँ। पुग्दैछु, बाटोमा छु। गाइजहरू भिडियोलाई यसो लाइक कमेन्ट गरिदिनु होला। आजभोलि मेरो भिडियोमा भ्युजै आउँदैन, खै कुन्नि के छ, कौनाले आँखा लगाइदियो। तितेपाती, ल हेर्नुहोस् तितेपाती, यो तितेपाती पनि धेरै रोगको औषधि हुने गर्दछ। ओहो, गोरु हिँड्ने गोरु, गोरु हिँड्ने गोरु, किस्नेको गोरु होला त्यो। बाख्रा पनि हिँडेछ सँगसँगै, बाख्रा गोरु कतातिर लान लाग्यो। बोर्डिङमा पनि मकै लगाइएको रहेछ। गोरु चराउन हिँडेको गाइस, यत्रो बाटो आइयो त्यहाँबाट। यहाँ यो झाडी नै झाडी छ। यो बर्खाको बेला, यो झाडीको बेला त कस्तो राम्रो ठाउँ पनि कस्तो नराम्रो देखिने भने झाडीले गर्दा हरियाली मात्र रमाइलो नभए जस्तो, उदास लाग्छ जस्तो। बोर्डिङ स्कुलको कम्पाउन्ड रहेको छ। फाइनली गाइस हामी चाहिँ यहाँ आइपुगेका छौँ। कता हिँड्नुभयो? ए पारिपट्टि चाहिँ यहाँ चाहिँ हाम्रो पहिला पुरानो घर थियो, यहाँ जग्गा थियो, हामीले बेचेर चाहिँ सरेको। अहिले यहाँ एकजना सर बस्नुहुन्छ चट्ट पारेर। यहाँ कस्तो घारी थियो, अहिले चाहिँ राम्रो रहेको छ। अहिले चाहिँ बर्खे बिदा रहेको छ बोर्डिङ स्कुलमा। यो चाहिँ अहिले एससीमा पास हुने विद्यार्थीहरू चाहिँ हाम्रो नानी रहेको छ। चाहिँ म भित्र प्रवेश गरिसकेको छु। आइपुगेको छु बोर्डिङ स्कुलमा। अहिले कागजपत्रहरू लिनको लागि। रमाइलो छ। यस यो चाहिँ 10+2 सम्म पढाइन्छ। ओहो, जगत सर चाहिँ हाम्रो Mount Valley English School रहेको छ होइन। एउटा भाइले चाहिँ साइकल चलाइरहेछ। बोर्डिङ सुनसान छ, अहिले बर्खे बिदा चलिरहेको छ, त्यसैले चाहिँ अहिले बन्द छ। बोर्डिङको चारैतिर हेर्नुहोस् कस्तो सुन्दर दृश्य रहेको छ। म चाहिँ यहाँ वेटिङ गरिरहेको छु, अब कति बेला खुल्छ। थोरै काम छ, कागजपत्रहरू लिनको लागि काम छ, त्यसैले यहाँ आएको होइन। हाम्रो जगत सर आइसक्नु भएको छ। गाइस यो कागजपत्र चाहिँ हामीले लिन आएको थियौँ होइन, पाइसक्यौँ। अब चाहिँ म यो कागजपत्र लिएर घरतर्फ जाँदैछु। यो कागजपत्र लिन आएको कलेज जोइन हुनको लागि। लौ ढोका त लगाइसकेको छ त, कस्तो दामी फुल छ होइन। परदेशी कस्तो दामी फुलबारीहरू रहेको छ हाम्रो बोर्डिङमा होइन, प्राइभेट स्कुल। अब चाहिँ म पसलतिर जाँदैछु।
हो, अब चाहिँ म जाँदैछु यो लिएर अब पसलतिर, पसल खोल्नको लागि जाँदैछु। 11 बज्न लागिसक्यो। गाइस ल हेर्नुहोस्, बोर्डिङ स्कुलको अगाडि म आइपुगेको छु। यहाँ पहिला बाटो चाहिँ अलिकति साँघुरो थियो, त्यो मजा नरमाइलो जस्तो थियो, साँघुरो थियो। यो धारामा चाहिँ पानी भर्न आउँथ्यौँ, हाम्रो घर यता थियो। अहिले धेरै परिवर्तन भइसकेको छ। बिस्तारै बिस्तारै परिवर्तनहरू गाउँ गाउँमा छिरिसकेको छ। बाटो पनि अहिले एकदमै राम्रो थियो। ठुला ठुला ढुङ्गाहरू गिर्खाहरूले बाटो चाहिँ खत्तम पारेको थियो, अहिले चाहिँ बेस राम्रो भएको छ। जा परदेशी त बाँस काटिरहेको छ। म चाहिँ बिस्तारै अब पसलतिर जाँदैछु। यो चाहिँ उराली डाँडी, उराली डाँडी भन्छ होइन यसलाई। कस्तो जङ्गल रहेको छ। हामी चाहिँ सानो सानो हुँदा यहाँ मोटर खेल्न आउँथ्यौँ। अहिले चाहिँ टक्क नाली साली बनाएर कस्तो राम्रो भएको छ होइन। ल बाई बाई। हाम्रो जगत सर होइन, घरतिर जाँदै। यो चाहिँ यहाँ के झुन्ड्याएको अरे? ए स्विच अन अफ गर्ने स्विच, कस्तो दामी पोलमा स्विच झुन्ड्याएको छ। जङ्गलहरू बढेको थियो, फाँडेछ नैकै होइन। ल हेर्नुहोस् कति ठुलो छ, ढुवाङ राखिदिएको रहेछ। यो रहेको छ यत्रो ढुवाङ, पहिला यहाँसम्म थियो, अहिले यस्तो बनाएको रहेछ। कतै विकास भएको छ भने कतै विनाश पनि भएको छ। घरहरू पुराना घरहरू। मान्छे यहाँ खेलेर हुर्केको बढेको ठाउँ। यति बेला म कन्या चौपारीमा आइपुगेको छु। कन्या चौपारी अहिलेसम्म बिहा नभएको कन्या चौपारी या त भयो क्या। यतातिर दुर्गा अङ्कलले चाहिँ के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अङ्कल? हो, बाटो चाहिँ अलिक खतरै छ, अलिक उताबाट तर्नु पर्यो। सराई बजार, तल्लो सराई बजार। यहाँ चाहिँ भेडाहरू चराइएको छ। यो चाहिँ भलिबल ग्राउन्ड नजिकै भेडाहरू मस्त चरिरहेको छ। तल्लो सराई, यो बिचको सराई, योभन्दा माथिल्लो सराई। होटल नजिक आइपुगेको छु। Hi guys, अब पसल खोल्न गइरहेको छु। पसलहरू बन्द छ। भिडियो कहाँ गएर छ्यानी। अब म चाहिँ अब पसल खोल्न गइरहेको छु। त्यहाँ हिलो हिलो म आइपुगेको छु मेरो पसल खोल्न।
Let's go. अँध्यारो, एकदमै अँध्यारो रहेको छ। म चाहिँ ढोका खोल्न गइरहेको छु। नट खोल्न गइरहेको छु गाइज। त गाइज म चाहिँ अब ढोका, त गाइज म दोकान खोलिसकेको छु। यो सटर खोल्न लागिरहेको छु। त गाइज आजको भिडियो यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।